हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हाम्रो भिडियोमा फेरि पनि स्वागत छ। अनि हामी चाहिँ म र बुवा पर माछा ल्याउनु जान लागेको। आज चाहिँ हामी माछा लिएर खानेछौँ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनालाई। अब चाहिँ हामी जानुपर्ने हुन्छ है त। के खाँदैछको चिसोमा?
मुला।
के अरे बुनु? किन भन्न, त्यो टेबलमा छ त। दिप्सना राई यहाँ कति राम्रो भएर आएछ हौ दिप्सना राई त। दिप्सना यता हेर न, यहाँ नमस्ते भनिदिनुपर्छ नि।
नमस्ते।
तपाईँको नाम के हो? दिप्सना राई। दिप्सना राई, ल भित्र बसेको आउनुहोस्, ननिक्लिनु है बाहिर।
बाई बाई। हामी चाहिँ जाँदैछौँ आज मासु ल्याउनलाई। आज चाहिँ लास्ट चिसो चिसो मौसम चाहिँ 5 बजे होला, 4 बजे होला। मुसु मुसु कस्तो मान्छे कस्तो। म र फुपू चाहिँ जाँदैछौँ पसल आज।
मुसु मुसु हाँसिदेऊ।
अब हामी 5-4 दिन मात्रै छ यहाँ बस्नु, हामी जाने घर स्कुल लाग्छ त्यसपछि चाहिँ।
हामी चाहिँ जाँदैछौँ होइन।
हो
के छ तपाईँको खबर?
ठिकै छ।
हामी चाहिँ केटाकेटीलाई घरमा राख्यौँ। अनि जाडो छ नि त आज चाहिँ, अलिक त्यो मौसम चिसो छ। अब गर्मी महिना आएको हो तर चिसो छ आज चाहिँ होइन।
कति सानो ठाउँ
कति ठुल्ठुलो हो माछा त। हामी चाहिँ माछा ल्याउने ठाउँमा आइपुग्यौँ।
यो चाहिँ 500 रुपियाँ
450। हामीले चाहिँ यस्तो लाउँदैछौँ। त्यो त झन् धेरै छ। कति ठुल्ठुलो हो, कति ठुलो है, कति केजी छ लु भन त।
खै
हात धुने अब।
हुन्छ माछा माछा माछा।
यहाँभित्र पनि माछा छ। रहेछ माछा माछा।
फुपूले त पैसा दिँदै हुनुहुन्छ।
के हो?
अब चाहिँ हामी गयौँ मछली लगेर, मछली लगेर
हामी चाहिँ माछा लगेर घर हिँड्यौँ। अलिक यता ल्याउन, कति टाढो लगेको हो। हामी घर हिँड्यौँ,
साग लगेर गयौँ हामीले फेरि बाटोबाट।
तर यो बिहान खाने हो।
फुपू र म जाँदैछु मै साग लगेर। मैले साग बोकिरहेको छु, फुपूले चाहिँ खसी बोकिरहनु भएको छ।
नमस्ते नमस्ते, my name is Bimta Sewa.
नमस्ते, मैले फुपूलाई।
My name is Dipsana Rai.
हजुरको घर कहाँ होला?
Tamang भनेको देवसना तामाङ।
काठमाडौँ कुन ठाउँ? तिमी कहाँबाट आएको?
म पाङ्खा भोजपुर, ए पाङ्खा भोजपुर
भोजपुर
टेम्के भन त।
तिनमा पाङ्खा।
हो।
टेम्के मयु।
टेम्के गाउँपालिका वडा नम्बर 1 बाट आएको छु है।
तपाईँ चाहिँ एकबाट, म चाहिँ 10बाट।
हामी चाहिँ आइसक्यौँ। अनि त्यहाँदेखि आएर बुवा र यता हुनुहुन्छ। अनि हामी दुईजना मिलेर खाना बनाउँदैछौँ। म अब यहाँ दाल बसाइदिनु पर्ने हुन्छ। सिमी भिजाएको छु, सिमी, चना, मटर 3 प्रकारको। मुला हुलाउनु भयो।
धन्नै जरा भयो।
कोटले त अनि सिकोटे मान्छेलाई पनि मोटो देखाउने रहेछ त। मुसु मुसु हुन्छ।
जरा भए त हुन्छ छर्ने भए तर पहिले कहाँ पिस्ने हो नि।
माछुली।
माया नै माटो बढी।
अनि हाम्रो पानी लाउने जगै,
हजुर।
पानी लाउने जगै कहाँ छ बाहिर खोल्छ। यो ए मेरो हात छिटो कता कता पानी। यो माछा चाहिँ अब म धोएर यहाँ मरमसला लाएर एकछिन राख्छु। अदुवा लसुन पिसिसक्नुभयो यहाँ, फाल्टो फाल्टो पिस्नु हुँदो रहेछ उहाँले।
म के खानु, पानी खानु भनेको थिएँ, भुलेछु मैले।
त्यहाँ कसले के गरेछ नि, यिनीहरूले चिया खानु बिर्सिएछ, पानी तताएछ होइन, अनि चिनी ठिक बनाएछ नि, पानी बिर्सिएछ खानु।
खै पानी त त
उतालाई तताएको
अब तताउनु।
आइहाल्छ नि, उतालाई छिटाएको छु नि त मैले।
ए होइन,
खाऊ न त्यो तताउँदा पानी छिरिसक्यो होला।
कहाँ कसो गर्नु
हो नि खोलिदेऊ न।
गर्दा तपाईँसँग
आएन रातो बल्छ नि। माया नै माया छ मनभरि। हामीले चाहिँ यो हड्डी नहुने लिएको माछा।
अलि हुँदैन हो त्यसको
अह
छ नि।
होइन मासुमा के अर्को जस्तो छान्नुपर्छ नि त, अर्को चाहिँ यो चाहिँ पर्दैन रहेछ क्या।
ए
फितामा हेर त, हामीले चाहिँ यो पुच्छरपट्टिको लिएको, पुच्छरपट्टिको ल्याउँदा चाहिँ उसको टाउको पनि लगाइदिँदो रहेछ, माछाको टाउको। यहाँ गर्नु पर्यो। ए पानी थिएछ नि।
त्यो के हो?
टाउको रहेछ उसको माछलीको। 3 पिस बनाइदिएछु। अब चाहिँ मैले यहाँ खाना पकाउनु लागेँ है। चामल मैले धोइसकेको छुइनँ। अब दाल सिमी
ए
मैले भिजाएको थिएँ नि त। यसलाई मजाले चलाउनु पऱ्यो। यहाँ देखा त, मैले यहाँ नुन लाउनु बिर्सेको छु, अनि लाएर फेरि घोलिदिएको। अघि त कस्तो मैले बिर्सेको छु, नुन लाउनु लास्ट टाइम त्यस्तो। काँडो हुँदैन नि। के खेलेको यो? घोडा बजी। अहिले चाहिँ हाम्रो दाल मामहरू पाकिसक्यो है। अब चाहिँ म माछा बनाउँछु। अब चाहिँ म यहाँ तेल लगाइदिन्छु। हाम्रो माछा चाहिँ यस्तो भएछ। यस्तो हुन्छ र भर्खर फकाउनु पनि लाग्दैन। पर्ख पर्ख। अहिले के विचार गर्दैछु भने यहाँ मुला खाउँ भने धेरै भयो काँचो मुला नखाएको पनि। अचार
यो त हड्डी मात्रै होला नि।
आथा।
बम आथा।
यस्तै पड्किन्छ क्या। यहाँ म गोल्डको पानी खाँदैछु। अस्ति म बिमारी हुँदाखेरि एक बटालेको सक्यो। यो गिलास चाहिँ कोकोला किन्दाखेरि आएको, कस्तो राम्रो। तर यो म यो यहाँ बिरको लाग्ने भए त के के लगाउनु मिल्ने रहेछ, बिरको डब्बा जस्तो। अब चाहिँ हाम्रो निकाल्ने बेला भयो है त। यस्तो मजाको भएको छ।
कसरी खायो?
हँ?
कसरी खायो?
भात लाएर भातमा। ल यहाँ चाहिँ बुवाले लाउँदैछ। बाहिर चाहिँ रात परिसक्यो झमक्कै। यो पनि यत्तिको भइसक्यो है त। आएको त होला नि है।
अब त हाम्रो लास्ट यति नै हो, लागिसकेको मैले यहाँ चाहिँ खाली छ।
ओइ।
यो चाहिँ भएर भएर भएन कि उछिटेर तेल उछिटेर त्यो गरी।
खासैमा पनि खाँदैन होला है केटीकेटी आज। छोरो छोरो दिउँ है।
थोरै थोरै।
छोरो भने फेरि
यहाँ आइपुग्यो यार।
बारमा लाग्यो होला। कस्तो भएछ?
भोलि चाहिँ घर
मरेर दियो भने तिम्रै हो, फेरि तिम्रै।
अस्ति त मैले खोर्सानी धारा पिटेको छ।
खाने खुर्सानी।
मेरोतिर भिजेछ नि सबै, हेर त।
तपाईँकै
त्यो त भित्र पनि केही छैन होला, खासै देखिँदैन।
रातो तपाईँले भन्नु फुपूले चाहिँ यहाँ फेरि मामाहरू पछि दिँदै हुनुहुन्छ।
रातो रातो भइरहेको।
खाने नानी।
एकछिन बस्नु।
टाउको मम्मीले बुढी मान्छेले खाने होला टाउको लिन।
के ठाउँमा डाल लगाइदिन्छु। खोइ
धेरै भात खान्छ।
धेरै भात खाएँ।
मम्मीले।
सन्जय खोइ।
अलिक जाने अलिकति यता उता।
खालको माछा त्यो मिठो हुँदो रहेछ।
कत्रो हुँदो रहेछ नि माछा।
बोजू नाच्नेलाई माछाको टाउको।
माछाको टाउको।
यो बाल्ने
म यहाँ हेर न।
पिरो छैन खास।
दिदी, यहाँ हेर्नु।
छ।
यहाँ हेर्नु।
झन् खाएर तिमीहरू ठाउँ छैन।
के यहाँ हेर्नु?
यहाँ हेर्नु त।
खाँदैन होला। खाने?
भयो।
म खान्छु, अलिकति राखिँदैन, अरू खाँदैन अरे। प्याज पनि सकेछ।
हामीले के भयो अरे टाउको
ठुलो हुँदो रहेछ टाउको, अलि काटेको हुँदो रहेछ।
नगर खा है। झन्डै ऊ बिन्दाको जत्रो हुन्छ हौ।
दिदी।
मुसुनाको
कमिलाको।
हुन्छ, मैले त खाइसकेँ।
उनीहरू त सानै जिउको हुन्छ नि त। कसरी पालेको हुन्छ त्यो यत्रो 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 माछा है अघि।
सुन।
ठक्कौ।
कति छिटो सक्यो।
सानो डब्बा छ नि त। तेल झरो सबै पछाडिको।
अचार खाने हो, मै खाने।
हो, खोर्सानी।
बुएँ।
साह्रो छ कि भात त।
के को हुन्छ साह्रो अहिले पकाएको भात चाहिँ।
हड्डी हुँदैन होइन।
यस्तो लाइट
हजुर,
पाकेछ कि होइन त्यो चाहिँ?
हो कि माछाको यो?
टाउको।
भोलि बिहान गर्दा पनि हुन्छ कि? ल है, म त गरिदिन्छु।
पाकेको माछा।
देख्यो कि होइन भाइ?
भात चाहिँ देखेन।
देख्यो? एक ठाउँमा राख है यो। तल कुकुरलाई झारिदिनुपर्छ नि।
तल्लोमा मल बनायो भने त पानी लगाउनु पर्छ अनि पो कुहिन्छ त।
पानी त लाउनु हुँदैन।
त्यो कुहिन्छ त, त्यो फुको नाफुको माटो अनि घोल्नुपर्छ अरे त्यो मल।
झिझिझी भइहाल्छ नि।
अनि तानिन्छ मल।
कुकुरलाई झारिदिनुपर्छ यो अलिक हुन्छ।
अनि पानी लगाउनुपर्छ।
नुन चाहिँ खासै लागेन छ नि।
माछा त नास भइगयो नि।
त्यो बोटकामा त्यो कुकुरले।
कसले पनि दिँदैन होला तल खाना त। अङ्कलले हुँदाखेरि अङ्कलले दिन्थ्यो।
ल।
अहिले चाहिँ खाना खाइसकेर पनि मैले चाहिँ किचनहरू सबै सफा गरिसकेँ, जुठो भराहरू गरिसकेँ। अनि हाम्रो भिडियो चाहिँ यहाँ टुङ्गाउन चाहन्छु। अहिले चाहिँ बेलुकाको 8 भइसकेको छ है। अब चाहिँ म भिडियोहरू एडिट गर्नुपर्ने छ, मेरो काम छ भन्दै सबैजनालाई गुड नाइट, बाई बाई। फेरि अर्को भिडियोमा भेटौँला है त।